हिजो जितेर गएका रासोपाका उम्मेद्वार जस्तो फर्केरै नआउने, जनताको बारेमा बोल्दै नबोल्ने, बरु ठगको बारेमा बोल्ने, बरु चाहिँ किर्तेका बारेमा बोल्ने, के के बरु चाहिँ झुट्टामा कुरा गर्ने मान्छेका बारेमा बोल्ने, बरु चाहिँ सहकारी ठगेर खानेका बाललाई चाहिँ बोकेर कानमा हिँड्ने, जनताको बारेमा चुइक्क नबोल्नेहरू अहिले चुपचाप भन्दै आएका छन्। हामी भन्छौँ चुपचाप सूर्यमा छाप, चुपचाप सूर्यमा छाप।
सूर्य छाप।
त्यसो भएको हुनाले त्यस्तादेखि सावधान हुनुपर्छ भनेर हामी भन्नुपर्छ। अहिले चाहिँ हामी यदि यो बेलामा ख्याल गरेनौँ भने भोलि गएर पश्चाताप हुन्छ। हामी चाहिँ नेकपा एमालेलाई विजय गरायौँ भने जति पनि विकास गर्यौँ हामीले गर्यौँ, सबै गर्न सकेका छैनौँ, हामीलाई थाहा छ। हाम्रा छोराछोरी आत्तिएका छन् पढ्न जानको लागि, उनीहरूलाई विदेश जाने इच्छा बाहेक जबरजस्त विदेश जान पर्ने बाध्यतालाई रोक्नको लागि नेकपा एमाले योजना बनाएर, नीति बनाएर नेपालमै यहाँ उद्योग, कल कारखाना, कामका चाहिँ रोजगारका चाहिँ क्षेत्रहरू सिर्जना गरेर यहीँ केही न केही गर्ने वातावरण बनाएर छोरा छोरी, छोरा र बुहारी, छोरी र ज्वाइँलाई नेपालमै बस्ने वातावरण नेकपा एमाले मात्रै गर्छ। हिजो बाआमालाई खुसी पार्ने नि एमाले गर्यो, बाटो खोलेर निकास दिने, निकास खोलेर विकास गराउने काम पनि नेकपा एमाले गर्यो, तिर्खाएको मान्छेलाई पानी खुवाउने पनि नेकपा एमाले गर्यो, अँध्यारो घरमा बसेकालाई उज्यालो दिने काम पनि नेकपा एमाले गर्यो, जसले चाहिँ उपचार पाएका छैनन् थोरै भए पनि पैसा दिएर उपचार गर्ने व्यवस्था पनि नेकपा एमाले गर्यो। त्यसो भएर अब बाँकी जति काम छ, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार र सुरक्षा सबैलाई, कसैलाई पनि न सबैलाई हुने गरेर यो देशमा चाहिँ एउटा राम्रो नीति बनाएर अगाडि बढ्ने काम समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेको पार्टी नेकपा एमाले मात्रै गर्छ भन्ने कुरामा ढुक्क पहिला तपाईँहरू हुनुहोस्, अनि त्यसपछि घरकालाई भन्नुहोस्, अनि गाउँकालाई भन्नुहोस्, छिमेककालाई भन्नुहोस् र सबैलाई ढुक्क हुनको लागि तपाईँहरू म नै हो दावा लामा भनेर लाग्नुहोस्।